बनेर बेपत्ता हुन्छन्। अनि हलो बोकेर खेतमा छिरेका मान्छे 5 रुपियाँमा काउली बेचिरहेका हुन्छन्। सम्भवतः त्यहाँको प्रस्तुति र यहाँको हाम्रो कागजमा भएको डकुमेन्ट उस्तै उस्तै नै हो। सक्कली किसानको खेतमा सिँचाइको व्यवस्थापन नभएर पानी छैन, तर नक्कली किसानको हातमा लाखौँको ट्र्याक्टर हुन्छ। सक्कली किसानसँग मल हुँदैन, नक्कली किसानसँग खेतमा सोफा हुन्छ, टुरिस्ट किसानको बिगबिगी छ। यो कसरी चिर्ने होला? यो एउटा ठुलो समस्या हो। मैले यो टुरिस्ट किसानको चटक भनेर मैले किन पनि भनेको हो भनेदेखि गत वर्षको एउटा उदाहरण हेर्नुपर्छ हामीले। एउटा 32 संस्थालाई करोडका करोड कृषि अनुदान दिएकोमा अधिकांशले दुरुपयोग गरेको सार्वजनिक भएको थियो। त्यसमा विभिन्न मिडियाहरूमा आएको कुरा हो यो। र कागजमा भएको कम्पनीहरूले कृषि अनुदान पाएको देखिने, तर वास्तविकतामा सञ्चालनमै आएको नहुने त्यो किसिमको अवस्था देखिएको थियो। अहिलेको प्रस्तुति जस्तै कागजमा र त्यहाँ भएको कुरा फरक। फेरि पनि भने मैले कृषि क्षेत्रलाई यो केवल अब यो परम्परागत जीविकोपार्जनको माध्यम होइनन्, सम्मानजनक र उद्यमशील पेसाको रूपमा विकास गर्ने सोच यसपटकको नीति तथा कार्यक्रममा छ। यो स्वागतयोग्य कुरा हो। यसका लागि मन्त्रालयको योजना के हुन्छ यो पनि यहाँहरूले भनिदिनु भएको भएदेखि सायद त्यो अझै सजिलो हुन्थ्यो। अर्को सक्कली दुग्ध किसानले भुक्तानी नपाएको पीडा लामो समयसम्मको कुरा छ, डिडिसीका कुराहरू छन्। नक्कली किसान सरकारी अनुदान लिन्छन्, मैले अघि पनि भने। भुक्तानी नदिँदा युवाहरू ऊँट चराउन अरब जानुपर्ने बाध्यतामा छन्। कठिनाइपूर्वक आएको परिवर्तनमा किसान अटाएनन्, बिचौलिया मात्रै अटाए। किसानको सरकार हो भने कसरी अब यो किसानको सरकार हो भने अनुभूत गराउने त्यो योजना चाहिँ के हो मन्त्रालयको, त्यो पनि आइदिएको भए अझ राम्रो हुन्थ्यो। अरू मैले फेरि अर्को एउटा मलका कुराहरू धेरै आए। मलको विषयमा मैले अगाडि पनि भनिसकेँ, यस विषयमा धेरै भन्नुपर्छ जस्तो लाग्दैन। सरकारले केही समय अगाडि अर्थमन्त्रीज्यूले पनि यस्तै भेटघाटमा उहाँले ग्यारेन्टी गर्नुभएको थियो, यसपटक मल समयमै आउँछ, तपाईँहरू गाउँ फर्किँदाखेरि गाउँ जहाँ जानुहुन्छ आफ्ना किसानहरूलाई भन्न सक्ने अवस्था हुन्छ भनेर उहाँले भन्नुभएको थियो। सम्भवतः सम्बोधन होला, आशा गरौँ। तर पुरानो विगतमा भएका कमी कमजोरीका कारणले त्यो डर चाहिँ अझै पनि छ। जस्तो सरकारले 5 वर्षमा 87 अर्ब 35 करोड रुपियाँको रासायनिक मलमा खर्च गरेको देखिन्छ, तर किसानको हातमा मल पुग्न नसक्ने हरेक वर्षको समस्या हो। पुलिसको लाठी खानुपर्छ मलका लागि, रात रातभर जागराम बस्नुपर्छ, यो समस्या छ। अब यत्रो रकम मलमा खर्च हुन्छ भने खर्च भयो भनिन्छ, तर किसानको हातमा मल पुग्दैन भने साँच्चै त्यो पैसा चाहिँ कसको खातामा जान्छ होला, यो विगतमा कहाँ गयो होला, यो पनि हेर्नुपर्ने हुन्छ। र एउटा कुरा के हो भने यो उखु किसानले मूल्य नपाउने, अनि भनेपछि त्यो चिनी पनि खाने, गुलियो पनि खाने, मल पनि खाने एउटै मुख, यो कस्तो मुख होला? यसको पनि अलिकति छानबिन चाहिँ गर्नै पर्छ होला। यो लामो समयदेखि यो चिनी र मल खाने एउटै मुख हो, त्यस कारण यसतर्फ हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र मलको सन्दर्भमा हामीले युरिया, डिएपी भारतबाट G2G माध्यमबाट जसरी मल ल्याउँछौँ, भारतले बाहिरबाट ल्याउने मल र त्यहाँबाट नेपाल आउँदाको मलको मूल्यको तुलना गर्ने हो भने त्यो आकाश जमिनको फरक छ। त्यसकारणले यो मैले हिजो पत्रकारिता गर्दा पनि मैले पटक पटक उठाएको विषय भएका कारणले गर्दा पनि अब यो मलका विषयमा पनि अलिकति गहिरिएरै अनुसन्धान गर्नुपर्ने आवश्यकता चाहिँ मैले देखेको छु। हस्, धन्यवाद।
एकदमै डिप्लोमेटिक बोल्न आउँदैन, जे हो मैले त्यो सिधा बोल्नुपर्छ जस्तो लाग्छ। सबैभन्दा ठुलो कुरा चाहिँ आजको यस बैठकमा चाहिँ तपाईँहरूले जुन कुरा गर्नुभयो, सल्लाह सुझाव दिनुभयो, सबैजनाले चाहिँ मलको कुरा गर्नुभयो, विषादीको कुरा गर्नुभयो, बिउ बिजनको कुरा गर्नुभयो र कृषि क्षेत्रमा भएको अनियमितताको कुरा गर्नुभयो, धेरै कुराले चाहिँ समाधान पनि दिनुभयो, हामीले कसरी जाने भन्ने कुरा गर्नुभयो। यो चाहिँ एकदमै राम्रो कुरा हो हाम्रो लागि चाहिँ। यसलाई चाहिँ एउटा सिकाइको रूपमा लिएका छौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यज्यूहरू आफैमा पनि विद्वान हुनुहुन्छ, आफैमा पनि साँच्चीकै के गरौँ भनेर हुटहुटी लिएर आउनु भएको छ। त्यो कुराको लागि चाहिँ म तपाईँहरूलाई आगामी दिनमा पनि हामी अझै अगाडि बढ्न चाहन्छौँ, तपाईँहरूको सहकार्य गर्न चाहन्छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले आगामी दिनमा पनि यस्तो सल्लाह सुझाव दिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। यो म अहिले चाहिँ हामीलाई जहिले पनि एउटा के आरोप लाग्थ्यो भने पोलिटिसियनहरू चाहिँ पढे लेखे पनि हुँदैनन्, यो गरे पनि हुँदैनन्, त्यस्तो गरे पनि हुँदैनन्, उनीहरूले बोलेको कुरा हावा हो भन्ने कुरालाई चाहिँ अब चिर्दैछौँ है, यो प्लेटफर्मले चिर्दैछौँ। र यो समिति भनेको मेरो लागि चाहिँ थिङ्क ट्याङ्क हो, एउटा मिनिस्ट्रीको लागि मिनिस्ट्रीलाई दिने गाइडिङ एउटा मेकानिजम हो। त्यसैले यो समितिले दिएको कुरा सबै कुरालाई चाहिँ म जसरी हुन्छ जहाँबाट हुन्छ म त्यो कार्यान्वयनको लागि अगाडि बढ्छु। हामीले अहिले यसपटकको नीति तथा बजेटको कार्यक्रम गर्दाखेरि बनाउँदाखेरि सायद तपाईँहरूसँग धेरै छलफल गर्न पाइएन होला। हामीसँग एउटा चाहिँ हाम्रो सचिवज्यूले भनिसक्नुभयो कि हामीले आफ्नो सारा एफोर्ट चाहिँ हामीले मलमा लगाइरहेछौँ। मल हुन त तपाईँहरूले भन्नुभयो, आफैले भन्नुभयो कि हामी अर्ग्यानिक चिज खानुपर्छ, प्राङ्गारिक चिज खानुपर्छ, सबै कुरा गर्नुभयो, त्यसमा सहमत हुनुभयो, अन्तिममा फेरि मल चाहिन्छ भन्नुभयो क्या। हामी आफैले आफ्नो कुरा काट्दैछौँ क्या। त्यो कुरा के हो त भन्दाखेरि यहाँ बसेर बोल्दाखेरि सायद तपाईँहरूलाई तितो लाग्ला, तर हामीले सारा इफोर्ट दिँदा पनि कहिलेकाहीँ राज्य चाहिँ आन्तरिक कुराले मात्र होइन, देशको विश्वव्यापी कुराले गर्दाखेरि पनि कहिलेकाहीँ धेरै कुराहरू चाहिँ गर्न सक्ने अवस्था छैन। अहिले हामी नेपाल मात्र होइन, विश्वमा तपाईँले हेर्नुभयो भने विश्वको धेरै इभन इन्डियाले पनि ऊर्जा सङ्कट लगाइसक्यो होइन। यो अवस्थामा हामी कुन अवस्थामा छौँ, हाम्रो अर्थतन्त्र कुनमा छ, सबै कुरा हामी अनभिज्ञ छैनौँ, सबैजना विज्ञ नै छौँ। त्यसैले हामीले त्यो सबै कुरा हामीसँग विश्वव्यापी रूप फ्याक्टरलाई पनि मिटिगेट गर्दै त्यसलाई चाहिँ चिर्दै नेपालको वस्तुस्थितिलाई पनि हामीले कसरी राम्रो बनाउने भन्ने फेजमा छौँ। सायद यो विद्वान फोरमले चाहिँ हामीलाई एउटा गाइडेन्स गर्नेछ, त्यसको लागि मैले अपेक्षा गरेको छु। म पनि किसानको छोरी हो, मैले धेरै कुरा पीडा देखेको छु। आजको दिनमा म यहाँबाट घर गयो भने मैले पनि धान काट्न जान्छु, मैले पनि खेतीपाती गोड्नै जान्छु, सबै कुरा गर्न जान्छु। एउटा किसानले जुन दुःख पाएको छ त्यो कुरा मैले मनन गरेको छु। अहिले हामीले चाहिँ एउटा कृषि क्षेत्रलाई नेतृत्व गर्दै गर्दा त्यो किसानको पीडालाई कसरी लग्न सकिन्छ भन्ने कुरा चाहिँ आजको भोलि परिवर्तन नहोला, तर मैले किसानको पीडा पनि बुझाएको छैन, भुलेको छैन। किसानको पीडा जुन छ त्यो कुरालाई भुलेको पनि छैन। आज मेरो बुवामा आज पनि खेती गर्नुहुन्छ, तर के हो त भन्दाखेरि राज्यले दिने दिशानिर्देशमा चाहिँ कसरी काम गर्ने भन्ने कुरा हजुरहरूले भनेको जस्तो अथवा जुन आइरहेछ कुराहरू, किसानमा यो प्रब्लम छ, कृषिमा यो प्रब्लम छ, हिजोको दिनमा के के प्रब्लम भयो, त्यो कुरालाई चाहिँ कसरी काम गर्ने भन्ने कुरामा हामीले एकदम मजाले काम गरिरहेछौँ। सर्वप्रथम त हामीले हिजोको राम्रो कुरालाई चाहिँ हामीले रिभ्यू गर्दैछौँ, एकैचोटि हटाएका छैनौँ। हिजोको दिनमा भएको कुराहरू आजसम्म यहाँसम्म पुगाउनको लागि जुन जुन योगदान गर्नुभयो त्यसलाई कसरी गर्ने भन्ने रिभ्यू गर्दैछ एउटा कुरा। अर्को कुरा चाहिँ सबैभन्दा कुरा नीतिगत डिपार्चर गर्नुपर्ने कुरा छ। हामीसँग कृषि ऐन राम्रोसँग बनाएको छैन, अनि त्यसपछि हाम्रो पोलिसीहरू इफेक्टिभ भएको छैनन्। हिजोको दिनमा के गर्नको लागि ल्याइयो, कसरी ल्याइयो, त्योभन्दा पनि यसपटक चाहिँ हामी पोलिसीलाई चाहिँ पिपल सेन्ट्रिक बनाउन खोज्दैछौँ। त्यसका निमित्त हामीले ब्याक साइडमा पनि काम गरिरहेछौँ, हाम्रो टिमहरू काम गरिराख्नु भएको छ, यहाँबाट धेरै मान्यज्यूहरू आएर काम गर्दै हुनुहुन्छ। मैले हजुरहरूलाई पनि अनुरोध गरेँ, तपाईँहरूसँग भएको कुराहरू पोलिसीमा के के राख्नुपर्छ, अब कस्तो खालको पोलिसी बन्नुपर्छ भन्ने कुरा तपाईँहरूले चाहिँ मन्त्रालयमा तपाईँहरूसँग भेट सधैँभरि गर्न नसकेर, तर हामीसँग प्रविधि मैत्री छौँ। तपाईँले मेरो वाट्सएपमा मन्त्रालयको इमेलमा पठाउनु भयो भने त्यो कुरालाई हामीले रिभ्यू गरिरहेछौँ। अर्को कुरा चाहिँ के छ त भन्दाखेरि हामीले अब आँखा चिम्म गर्दाखेरि तपाईँको बुवाले के काम गर्नुहुन्छ भन्दा म किसानको छोरी हो, अथवा तपाईँको आमाले के गर्नुहुन्छ भन्दा म किसानको छोरी हो भने प्राउडली भन्ने वातावरण चाहिँ अब बनाउनै पर्छ। त्यो तपाईँ हाम्रो हातमा छ, यो समितिको हातमा छ। किन भन्दाखेरि हामीले त तपाईँहरूले दिएको पोलिसीमा बसेर काम गर्ने हो, त्यसैले तपाईँहरू यसमा पनि काम गरिदिनु होला। मैले आज तपाईँहरूले काम गरिदिनु किन भन्दैछु भने हामी पोलिसी डिपार्चर गर्न खोज्दैछौँ। जबसम्म नेपालमा यति धेरै काम अड्केको छ, जसले चाहिँ मान्यज्यूले पनि भन्नुभयो कि वन ऐन संशोधन गरिदिनु पर्यो, अन्य कुरा गरिदिनु पर्यो, हामी सबै काम गर्दैछौँ। तर त्यसको लागि हजुरहरूको चाहिँ एकदमै सल्लाह सुझाव पनि आवश्यक छ। अर्को कुरा चाहिँ हाम्रो मन्त्रालयले चाहिँ सहजीकरण गर्नमा चाहिँ त्यसको लागि चाहिँ म एकदम कुरा गर्न चाहन्छु। मलको विकल्प खोज्नै पर्छ। अब मलको विकल्प साँच्चीकै खोज्नुपर्छ, यस अर्थमा खोज्नुपर्छ कि जुन हामीले 50-60 अर्ब चाहिँ हामीले मलमा लगानी गर्दैछौँ त्यो अन्य कुरामा पनि गर्न सक्छौँ, जसले चाहिँ किसानको चाहिँ तपाईँको बिक्री वितरणमा सहजीकरण गर्न सक्ला, किसानलाई चाहिँ मूल्य दिन सक्ला। किसानको लागि जस्तै हामीले मूल्य निर्धारण गर्छौँ तर हामीसँग किन्ने मेकानिजम छैन, उद्योगसँग छ, उद्योग मन्त्रालयसँग छ, सभापतिज्यूलाई पनि हजुरलाई पनि थाहा होला होइन। कस्तो छ भने इन्टरकनेक्टेड कुराहरू पनि हामीले कतिपय अवस्था स्रोतको अभावमा काम गर्न सकिरहेको छैनौँ। त्यसका निमित्त तपाईँ हामी पनि एउटा चाहिँ जनप्रतिनिधि भएको कारणले यो ठाउँमा आउँदाखेरि सबैजना जनताले केही न केही एक्सपेक्टेसन गरेको छ। हामीले पुलको काम गर्नुपर्छ। सरकारले राम्रो काम गरिराखेको छ भने त्यसलाई चाहिँ जनता समक्ष पुर्याउने काम पनि गर्नुपर्छ। जनताको समस्या चाहिँ सरकार समक्ष पुर्याउने पुल हो तपाईँ हामी भनेको। त्यो पुलमा काम गर्दै गर्दाखेरि कहिलेकाहीँ इन्फर्मेसन मिस हुन्छन् क्या, त्यो मिसइन्फर्मेसनले चाहिँ यति धेरै डिजास्टर क्रिएट गर्छ कि सरकार र जनता बिच चाहिँ मनमुटाव क्रिएट गर्छ। यो मनमुटाव क्रिएट नगरौँ, हामी जनतालाई चाहिँ सहजीकरण गर्ने काम गऱ्यो भने सायद हामी कृषि क्षेत्रमा अझै फड्को मार्न सक्छौँ। धेरै किसानहरू हजुरको त्यो इन्फर्मेसन नपाएर, सूचना नपाएर अथवा मजाले त्यसको चाहिँ गाइडेन्स नपाएर चाहिँ उहाँहरूले राम्रो उत्पादन गर्न सकिराख्नु भएको छैन, बजारको मूल्याङ्कन मूल्य पाउन सकिराख्नु छ, बजारसँग जोड्न सकिराख्नु भएको छैन। त्यो भने कहीँ कतै चाहिँ त्यो हाम्रो इन्फर्मेसन सूचनाको लागि पनि हो कि जस्तो लाग्छ। त्यसैले कृषि मन्त्रालयले यसपटक अर्को पनि पोलिसी डिस्पाचर सँगसँगै हामीले प्रविधिलाई चाहिँ अपडेट गर्दैछौँ। किसानको सूचीकरण गर्ने कुरामा पनि प्रविधिलाई अपडेट गर्दैछौँ, सबै कुरामा चाहिँ प्रविधिलाई अपडेट गर्दैछौँ। अर्को कुरा चाहिँ हामीसँग युनिभर्सिटीहरूसँग जोड्नका निमित्त युनिभर्सिटीसँग मैले प्रत्येकचोटि छलफल गरिरहेको छु। नाक भनेको अनुसन्धान गर्ने ठाउँ हो। अब चाहिँ हाम्रो दुईवटा मन्त्रालय जोडिसकेपछि उहाँहरूलाई अनुसन्धानमा कसरी लग्ने त? नेपालमा एकदमै धेरै हामीले अहिलेसम्म देखिराखेको, अभ्यास गरिराखेको, सायद तपाईँ हामीले अनुभव पनि गरिराखेको अनुसन्धानमा कहाँ चुक्यौँ त? पहिले हामी कार्य काम गराउँछौँ, अनुसन्धान पनि गर्दैनौँ, अथवा अनुसन्धानलाई हामीले बलियो बनाउन सकेनौँ कि, नवपरिवर्तनलाई बलियो बनाउन सकेनौँ कि, युनिभर्सिटीले गर्ने र हाम्रो नाकले गर्ने सबै कुरा चाहिँ नेपाल सरकारले गरेको कुरा हो। युनिभर्सिटीले गर्ने रिसर्च पनि नेपाल सरकारले गरेको, यता हाम्रो कृषि मन्त्रालय अन्तर्गत रहेको नाकले गरेको अनुसन्धान पनि के हो त भन्दाखेरि त्यहाँ रिसोर्स पनि डुप्लिकेसन भइरहेछ, रिसर्च पनि डुप्लिकेसन भइरहेछ। भनेपछि त्यसलाई पनि कसरी मिटिगेट गर्ने भन्ने कुरामा हामी पोलिसी लेभलमा काम गर्दैछौँ, प्रविधिमा काम गर्दैछौँ। र अर्को कुरा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ हामीले प्राङ्गारिकमा काम गर्छौँ भन्छौँ, तर साँच्चीकै तपाईँ हामी चाहिँ अब स्टार्ट गरौँ न त प्राङ्गारिकमा कसरी काम गर्ने भन्ने कुरामा त्यसको सोल्युसन सहित मलाई दिनुभयो भने त्यसमा पनि म अगाडि बढ्न सक्छु।
त्यही गर्नु। सोल्युसन छ, त्यसको सोल्युसन प्राङ्गारिकको सोल्युसन छ।
र अर्को कुरा चाहिँ अनियमितताको कुरा छ, अन्य कुरा छ। अनियमितताको कुरा चाहिँ यदि कहीँ कतै तपाईँहरूले पाइहाल्नुभयो, फ्याक्ट छ, तपाईँहरूसँग एभिडेन्स छ भने कृषि मन्त्रालय कहीँ चुक्दैन। त्यस्तो मान्छेहरूलाई हामीले कारवाही गर्नुपर्छ कि अथवा त्यस्तो कुराहरूलाई चाहिँ हामीले कसरी चाहिँ अगाडि बढाउनुपर्छ, त्यसको लागि जहिले पनि म मेरो व्यक्तिगत तर्फबाट र मन्त्रालय तर्फबाट हामी सहजीकरण गर्न तयार छौँ। अब जनतालाई बेच्ने अधिकार कसैलाई छैन। कृषि क्षेत्र जबसम्म छ तबसम्म हामी खान पाइरहेछौँ, जबसम्म हाम्रो घाँसै टुट्यो भने त अरू कुरा के हुनसक्छ। त्यसैले त्यतातिरको कुरामा चाहिँ म एकदमै शून्य सहनशीलताको हिसाबमा अगाडि बढाइराखेको छु। रिजल्टको कुरा हामीले अब कसरी जाने त, जसरी यहाँ चाहिँ बैठकमा चाहिँ रिभ्यूको कुरा गरिनुभयो, हामीले पनि रिभ्यू गर्दैछौँ। त्यो रिभ्यू नगरिकन एकैचोटि कुनै कुनै कुरालाई चाहिँ हटाइहाल्यो भने यो गरिहालौँ यस्तो गरिहालौँ भन्दा पनि तपाईँ हामीले पनि, मैले हजुरहरूलाई एकदमै एकदमै धेरै मैले भित्रैदेखि हृदयदेखि नै मैले अनुरोध के गरेँ भने यहाँ बोल्नका लागि बोल्नुभन्दा पनि मेरो पालो आयो म बोल्छु भन्दा पनि तपाईँहरूले चाहिँ साँच्चीकै रिसर्च गरेर ल्याउनुहोस्, जुन सरकारलाई काम लाग्ने छ अथवा सरकार तपाईँ हामी बसेरै छलफल गरौँ। हिजो मात्र हामीले मानव वन्य जन्तु द्वन्द्व समाधानको कसरी गर्न सकिन्छ भनेर एउटा मजाले छलफल गरेर हाम्रो मान्य सागर ढकालज्यूले नै हामीले विगत महिना दिनदेखि हामी त्यसमा वर्कआउट गर्दैछौँ, एउटा चाहिँ त्यसमा पनि काम गरिरहेछौँ। भनेपछि तपाईँहरूसँग भएको कुरा यो समिति त हो नि हाम्रो लागि गाइड गर्ने, भनेपछि त्यसमा रिसर्च गरेर आउनुहोला, डकुमेन्टेसन गरेर ल्याइदिनु होला। त्यस्तो भयो भने हामी त्यसमा चाहिँ काम गर्छौँ। तपाईँ हामीले काम गरेको भनेको अल्टिमेटली सबैजनाले चाहिँ किसानलाई नै प्रवर्धन गर्दैछौँ। मैले धेरै कुरा बोलिनँ। सबैभन्दा ठुलो कुरा चाहिँ सायद म त बोर्डर क्षेत्रको मान्छे हो, मैले देखाएको छु 1 किलो चिनी किन्न पनि इन्डिया जान्छौँ, एउटा कुर्ता किन्न पनि इन्डिया जान्छौँ, सबै कुरा गर्न जान्छौँ। तर हामीले फेरि सरकारलाई भन्छौँ सरकारले यो गर्दैन त्यो गर्दैन। हामी हाम्रो बानी पनि सुधार्ने हो कि हामी नेपालीलाई माया गरौँ, नेपाली उत्पादनलाई 2 रुपियाँ महँगो भए पनि आफ्नो छिमेकीको तरकारी किनेर खाइदिउँ, अथवा हाम्रै मिल चिनी मिलहरूमा उत्पादन भएको कुरा होला, लागत मूल्य बढी नै होला होइन, तर साँच्चीकै हामीले किसानलाई खुसी बनाउने हो भने अब हामी तपाईँ हामीबाट सुरुवात गरौँ। मैले हामीलाई हेरिराख्नु भएका, हामीलाई सुनिराख्नु भएका सम्पूर्णलाई म के भन्न चाहन्छु भने नेपाली उत्पादनलाई प्रोत्साहन पनि गरौँ। प्रोत्साहन तब गर्न सकिन्छ जब हामी त्यो सामान प्रयोग गर्छौँ। मैले यति भन्दै यसपटक चाहिँ गरौँ त होइन, त्यसपछि हामी कसरी अगाडि बढ्छौँ, किसान साँच्चीकै खुसी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ हामी त्यस पछाडि फेरि मूल्याङ्कन र पुनरावलोकन गरौँला भन्दै आफ्नो कुरा यहीँ राख्छु। हस्, धन्यवाद।
लगभग त सबै कुराहरू आइसकेको छ।
सबै कुरा आइसकेको छ, अन्तिममा राखिदिनु भएको रहेछ सभापतिज्यूले मेरो नाम चाहिँ। अन्तिममा आएपछि के बोल्ने हुँदो रहेछ क्या, सबजना राखिसक्नु भयो त्यो सम्बन्धित कुराहरू होइन। अनि यो कृषिमा चाहिँ म मेरो सानो एउटा घटना म सुनाउन चाहन्छु। म चाहिँ एकदमै के भन्ने, अब यो शब्द निकाल्न हुन्छ कि हुँदैन थाहा भएन। म चाहिँ एकदम प्योर चाहिँ एउटा कृषकको छोरी हुँ म चाहिँ। अनि मेरो बुवा चाहिँ अरूको घरमा काम गर्न बस्नुहुन्थ्यो, त्यसमा चाहिँ उहाँले चाहिँ तरकारी बालीहरू जस्तै नगदे बालीहरू लगाउनुहुन्थ्यो बुवाले चाहिँ। अनि एकपल्ट चाहिँ त्यो कस्तो भने त्यो अनि सेतो सेतो हुन्थ्यो होइन, अनि हामी चाहिँ चिनी मल भन्थ्यौँ कि सानोमा। अनि त्यो भेन्डी लगाउनु भएको थियो बुवाले। अनि त्यो भेन्डी चाहिँ सानो सानो भएपछि अनि त सानी छेस्, त्यो भेन्डी र त उत्रै उत्रै छ, अनि बुवाको ढाड दुख्छ भनेर जहिले मलाई त्यो हाल्न लाउनुहुन्थ्यो क्या। त्यो बारी पुरै एउटा बारी तिनवटा पाटा बारी चाहिँ म एक्लैले हानेर भ्याउनु पर्थ्यो त्यो मल टुप्पु टुप्पु हालेर। अनि अलिकता ठुलो हुन्थ्यो, अनि त्यो र म उत्रै हुने त्यो घोचेर त्यो उसले के भन्छ अरे यो भेन्डीको पातले घोचेर यस्तो हुन्थ्यो। अनि त्यही पनि अब बुवा एक्लै हुनुहुन्थ्यो, बुवा मेरो हजुर सबैलाई थाहा छ मेरो मम्मी हुनुहुन्न। अनि एक्लै गर्नुपर्ने, मैले सबै काम भ्याउनु पर्ने, बुवालाई पनि सघाउनु पर्ने, स्कुल पनि जानुपर्ने। अनि त्यसपछि गएर अनि त्यो भेडी त्यस्तो दुःख गरेर लगाइयो। अनि लगाएपछि अनि त्यसपछि गएर त्यतिखेर एउटा जुटको बोरा पाउँथ्यो, ठुलो खालको बोरा पाउँथ्यो। अनि त्यो बोरामा हालेर चाहिँ हामीले बुवा र म भएर राति चाहिँ त्यसलाई प्याक गरेर, म I was कति भने म 5-6 इयर्सको थिएँ होला, धेरै ठुलो त थिइनँ। अनि अहिले मेरो छोरा टोइलेट जान डराउँछ, त्यस्तो छ। अब ऊ बेलाको र अहिलेको कति फरक हेर्नु न, जेनेरेसन ग्याप, दुःखमा हुर्केको मान्छे र अनि त्यो फरक हुँदो रहेछ क्या। अनि त्यो प्याक गरेर अनि बोरामा भेन्डी सबै हामीले प्याक गरेर चाहिँ अनि बुवा र म प्याक गरेर त्यो म भन्दा फेरि अर्को यहाँ मिस्टेक नहुने भेडी भन्न खोजेँ है, फेरि बुवा र मलाई बोरामा हालेर नसोच्नु नि फेरि त्यो। अनि त्यसै गरेर अनि हामीले अनि कालीमाटीमा लिएर आयौँ। अनि कालीमाटीमा लिएर आएपछि अनि बुवाले त अनि एकछिनपछि म त त्यहाँ एउटा आफन्तको घरमा मलाई कलङ्कीमा छोडिदिनु भयो। अनि त्यसपछि गएर पछि आउँदा त बुवा त अनि आँखाभरि आँसु बनाएर लिएर आउनु भएको कि। अनि किन बुवा यस्तो भनेको, अनि बुवाले त त्यो बोरा 5-6 बोरा हामीले दुःख गरेर त्यसरी लगाएको त्यो भेडी सबै त्यो बागमतीको खोलाबाट फालिदिनु भयो अरे क्या। अनि किन भनेको त्यो बिक्री नै भएन अरे भेडी। अनि हामी घर फर्किँदाखेरि हामीसँग भाडा थिएन, गाडी भाडा थिएन, र हामी ट्रकमा झुन्डेर बुवा र म झुन्डेर घर फर्केको भाडा नभएर त्यो बेलामा। भनेपछि यो अहिलेदेखिको समस्या होइन, यो चाहिँ एकदमै जटिल समस्या हो कृषिको। र यो अघि हाम्रो मान्यज्यूले भन्नुभएको जस्तो यो हाम्रो पाला र तेरो पाला नभनौँ, यो हामी सबैको पाला हो क्या भनेर जुन भन्नुभएको थियो त्यो चाहिँ एकदम सही हो। किन भन्दा चाहिँ यहाँ चाहिँ एकदम केही गर्छु भन्ने मान्छेलाई एकदमै मर्का छ, दुःख छ। र मैले हरेकपल्ट सामाजिक सञ्जालहरूमा देखिरहेको छु, जिउँदै तपाईँको चल्ला चाहिँ गाडेको छ। ल हेर्नुहोस् त, चल्लाहरू चाहिँ तपाईँको विषादी भयो भनेर जिउँदै चल्लाहरू गाडेको छ। अनि त्यसपछि गएर कृषक अनि त्यो उसलाई चाहिँ त्यो कुखुरा पालन गर्नेहरूको जुन ठ्याक्क उनीहरूले कति दुःख गरेर उनीहरूले त्यो एउटा कुखुरा चाहिँ एउटा कुखुरा हुर्काउन बढाउनलाई कति समय लाग्छ। अब हुन त म अब यस्तो मारकाटमा म विश्वास गर्ने मान्छे होइन, खानुस् नखानुस् भन्नु मेरो अधिकारको कुरा होइन त्यसमा चाहिँ। तर कस्तो भन्दा खाने मान्छेलाई त रोक्नु पनि भएन होइन अब त्यो कुरामा चाहिँ। अनि म के भन्न चाहन्छु भन्दा चाहिँ जुन त्यो कुखुराहरू हुर्काइएको हुन्छ नि होइन, त्यो कुखुराहरू त्यो मरिसकेपछि त्यो कृषकलाई ठ्याक्क बेच्ने बेलामा त्यो मरेपछि उसलाई चाहिँ त्यो कृषकको मनमा कति बिजेको हुन्छ होला क्या तपाईँको, त्यो उसको मनमा चाहिँ तपाईँको होइन न त्यो क्षतिपूर्ति छ। पहिला चाहिँ सुरक्षाको प्रतिभूति चाहिँ हरेक तपाईँको कृषकले चाहिँ पाउनु पर्यो क्या, म त्यो भन्न चाहन्छु। जो त्यो चाहे पशुपालनमा होस्, नगदे बालीमा होस् होइन, हरेक कृषकले चाहिँ मैले कुनै बाली लगाइसकेपछि मलाई त्यसमा बिमा हुनु पर्यो होइन, त्यो कुनै पनि महामारी लागेपछि त्यो कृषकले चाहिँ त्यसको क्षतिपूर्ति पाउनु पर्यो, राहत पाउनु पर्यो। त्यो नभइकन हामीले जति पनि हाम्रो कुरा।
मर्मस्पर्शी कुराहरू जति पनि नीतिका कुराहरू जति पनि गरेर त्यो कार्यान्वयन भएन भने त्यसको अर्थ छैन भनेर म भन्न चाहन्छु। मैले धेरै कुरा राख्न चाहिनँ, किन भन्दा मैले ठ्याक्क सबैले कुरा गर्नुभयो अनि ठ्याक्क मैले चाहिँ बुवाले हामीले चाहिँ त्यो खेती गरेको, बुवा र मैले खेती गरेको त्यो कहानी हजुरलाई सुनाएँ। र म के भन्न चाहन्छु भने कृषक बिमाकै कुरामा जोड्न चाहन्छु। र प्रत्येक तपाईँको जस्तै माछा पाल्ने, माछा पाले पाल्यो बेच्ने बेलामा त्यो माछा भसक्कै तपाईँको चाहिँ त्यो मरेर जान्छ, हेर्नुहोस् है, त्यो माछा मर्छ अनि कतिको चाहिँ बाख्रा मर्छ रोग लागेर। प्रत्येक तपाईँको विदेशमा एउटा घोडा पाल्यो भने एउटा घोडाको पनि तपाईँको 500 युरो भनेको तपाईँको 50-60 हजार बिमा हुन्छ क्या। उसको घोडा मऱ्यो भने बिमाले चाहिँ क्षतिपूर्ति गर्छ है। हाम्रो देशमा खोइ यहाँ त एउटा कृषकले तपाईँको 50,000को के अरे भैँसी ल्याएर पाल्छ अनि त्यसलाई रोग लागेर ऊ मर्छ। अब त्यो भुइँ मान्छेको भैँसीको त्यो क्षतिपूर्ति कसले दिने होइन? उसको त जिन्दगी त्यही 50, हामीलाई त 50,000 त अब अहिले पहिला त लागि त ठुलै थियो होइन, अहिलेको यो महँगीको बेलामा त 50,000 केही जस्तो लाग्दैन, तर त्यो भुइँ मान्छेको लागि 50,000 भनेको 50 लाख हो के। यो कुरा चाहिँ हामीले चाहिँ एकदमै मनन गर्नुपर्छ। अहिले हामी ठाउँमा छौँ र जति पनि नीति नियम कहाँ रोकिएको छ मन्त्रीज्यूले कार्यान्वयन गर्नुहुन्छ भनेर मैले चाहिँ एकदम आश गरेको छु। र हरेक तपाईँको भेडा, बाख्रा, चौरी, गाई, भैँसी, कुखुरा हरेकमा चाहिँ तपाईँको बिमा हुनु पर्यो। अघि हाम्रो जो सचिवज्यू हुनुहुन्छ उहाँले के भन्नुभयो भने यो उसमा चाहिँ बालीमा चाहिँ त्यति धेरै बिमा छैन भन्नुभयो हजुरले है, बिमा त्यति
किसानको आकर्षण कम छ।
आकर्षण कम छ हो। यो आकर्षण के कारणले भयो भनेर अनुसन्धान हुनु पर्यो नि त। बालीमा पनि हेर्नु तपाईँको अब तराईमा अब म र बुवा रुवा जस्तो हजारौँ तपाईँको त्यो किसानहरू तराईमा चाहिँ तपाईँ पानी नपाएर तपाईँको ठ्याक्क त्यो उसको बेलामा खडेरी परेर होइन, अहिले बेमौसमी पानीले गर्दा अथवा चाहिँ पानी नै नपरेर खडेरीले टाउको समातेर बस्नु भएको चाहिँ छोटाएँ मैले, ए एक सेकेन्ड मात्रै, अब एक सेकेन्ड होइन 15 सेकेन्ड।
छोटो नहोला मान्यज्यू।
अनि त्यसपछि गएर त्यसरी चाहिँ मान्छेहरू बसिरहनु परेको दर्दनाक फोटोहरू हामीले चाहिँ सोसियल मिडियामा देखिरहेको छौँ। त्यो देख्दा एकदम मन भक्कानिएर आउँछ र यो कुनै देखावटी होइन। र मैले मात्रै होइन, यहाँ बस्ने सबैजना माननीयज्यूहरू कसैले पनि देखावटी गर्नुभएको छैन, because उहाँहरूले केही गर्छु भनेर परिवर्तन गर्छु भनेर आफ्नो पेसाहरू छोडेर चाहिँ यो राजनीतिमा आउनु भएको छ र केही गर्नुहुन्छ भनेर मैले आश गरेको छु। र सबै प्राय यस्तै यस्तै छन्, धेरै छन् यहाँ, अब दुई पाना छन् होइन, अलरेडी उहाँहरूले सबैजना मान्यज्यूहरूले भनिसक्नु भएको छ। र सभापतिज्यूले पनि यो कुराहरूलाई चाहिँ खास गरेर बिमामा चाहिँ हरेक कृषक चाहिँ उहाँहरूले चाहिँ सुरक्षित महसुस गर्नु पर्यो यो देशमा, त्यति भनेर भन्न चाहन्छु। हरेक कुरा कुनै पनि बाली नाली नष्ट हुँदा होस् वा उहाँहरूले पाल्नु भएको तपाईँको पशुपालनदेखि लिएर हरेक कुरा जे कुरा पनि त्यो आउँछ नि महामारीमा चाहिँ त्यसको क्षतिपूर्ति गर्ने चाहिँ एउटा राज्यबाट निकास होस् भनेर भन्न चाहन्छु। धन्यवाद।
सबै बोल्नुभयो नि त, आशिकाजी आउनुभयो, रुनुभयो, यतापट्टि आउनुभयो, फेरि उहाँको समस्या छ, केपीजीले समस्या, सबैले समस्या समस्या सुनाएको छ। अब हेर्नु है, अब हामीले भनौँ अब यसको सोल्युसन के हो, भोलि के गर्ने, पर्सि के गर्ने, अब एक महिनामा के गर्ने। त्यही भएर अर्को मिटिङमा आउँदै गर्दाखेरि मेरो सभापतिज्यूलाई अनुरोध के छ भन्दै गर्दाखेरि यहाँ जम्मै सांसदहरूले बोल्नुभएको कुराहरूलाई पुरै सर्टलिस्ट गरेर टेबलमा राखेर एक्सनको रूपमा कुन मन्त्रालयको कुन विभागमा पठाउने हो पठाउनु पर्यो र त्यसको एक महिनाभित्र फेरि उहाँहरू जवाबदेही हुनु पर्यो, किनकि समितिमा छलफल गरिसके त सोल्युसन त आउनु पर्यो नि त। गफ मात्रै गर्ने, हावामा उड्यो फेरि आयो फेरि गफ गर्यो फेरि आयो फेरि गफ गर्यो, कहिले बन्द हुने हो त्यो गफ? बन्द त हुनु पर्यो। अब अर्को पटक आउँदै गर्दाखेरि मेरो यहाँ समितिको सचिवज्यूले सबै टाइप गर्नुभएको छ, यो सबै लेटर हेडमा लेखेर सम्बन्धित मन्त्रालयको सम्बन्धित विभागको सम्बन्धित कर्मचारीलाई पठाएर उनीहरूले चित्तबुद्ध रूपमा सांसदहरूले उठाएको उत्तर दिएनन् भने उनीहरूलाई यहाँ बोलाएर अकाउन्टेबल बनाउनु पर्यो। नभए यो गफको गफ यो सधैँभरि यो यसरी चल्दैन। अर्को पालि आउँदा मिटिङ यो रिभ्यू पनि गरौँ है, मिटिङ पनि हामीले रिभ्यू गरौँ, सधैँ सिधै मिटिङ सुरु नगरौँ, अन्तर्राष्ट्रिय अभ्यास हो यो। मेरो दोस्रो मात्रै मिटिङ होला जहाँ चाहिँ हामीले पहिलो मिटिङ के भयो भनेर रिभ्यू पनि गरेका छैनौँ, के को लागि छलफल गऱ्यौँ भनेर। यो पुरै यो पुरानो स्ट्रक्चरमा चलिरहेको छ सभापतिज्यू, एकदमै के पनि चेन्ज भएको छैन। यसलाई पूर्ण रूपमा चेन्ज गर्नुपर्छ। यो कार्यक्रम सञ्चालन गर्ने तरिका, बोल्ने तरिका, प्रेजेन्टेसन गर्ने तरिका र सुरुवात गर्ने तरिका सबै यो मिटिङ स्ट्रक्चर नै चेन्ज गरौँ है अर्को मिटिङबाट चाहिँ। सभापति मेरो एकदमै अनुरोध यो यसरी देश बन्दैन हजुर।